छन्। पछिल्लो वर्षहरूमा बेसरा लायक फुटबल खेलिरहेको जापानले तुलनात्मक हिसाबले समूह चरणमा आफूभन्दा केही गाह्रो टोलीसँग प्रतिस्पर्धा गर्दै विश्वकपको सुरुवात गर्नेछ। समग्रमा हेर्दा केही सजिलो जस्तो देखिएको समूह एफबाट दक्षिण अमेरिकी टोली कोलम्बिया र पोल्यान्डको अघिल्लो चरणको यात्रा केही सहज देखिन्छ। तर बेसरा हुँदैन, अफ्रिकी राष्ट्र सेनेगल पनि राउन्ड अफ 16मा पुग्न सक्ने टोलीमा पर्छ। समूह एचको प्रिभ्यू थियो यो। विश्वकपमा सहभागी मध्यम राष्ट्रहरूको समूह हो समूह एच। यस समूहमा राउन्ड अफ 16मा जान कोलम्बिया र पोल्यान्ड पहिलो रोजाइको टोली हो भने जापान र सेनेगल पनि आश्चर्यजनक नतिजा निकाल्न सक्ने टोलीमा पर्छन्। जति जति वर्ल्ड कप नजिकिँदैछन्, उति उति नेपाली फ्यानहरूको वर्ल्ड कप गतिविधि बढ्दैछ। यही क्रममा एकजना नेपाली फुटबल प्रेमी सुभाष न्यौपानेले वर्ल्ड कप सम्बन्धी किताब my football diary नामक किताब बजारमा ल्याएका छन्। अब हेरौँ नेपाली फ्यानहरू यस संस्करणको वर्ल्ड कपमा कुन देशलाई किन समर्थन गर्दैछन्। सहकर्मी रेवन दाहालको साथमा हुनुहुन्छ तीनजना फुटबल फ्यानहरू दोस्रो सेगमेन्ट फ्यान जोनमा। नमस्कार, युरो एसिया फ्यान जोनमा स्वागत छ। आजको युरो एसिया फ्यान जोनमा हामीसँग तीनजना समर्थकहरू हुनुहुन्छ। निरोज खतिवडा यसपटकको वर्ल्ड कपमा फ्रान्सलाई सपोर्ट गर्दै हुनुहुन्छ भने सबिन श्रेष्ठले यसपटकको वर्ल्ड कपमा अर्जेन्टिनालाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यसै गरी आवास आचार्य जर्मनीलाई सपोर्ट गर्दै हुनुहुन्छ। तिनैजनालाई स्वागत छ। हामी कुराकानी गरौँ फ्रान्सबाट। कस्तो छ फ्रान्सको टोली यसचोटि? तपाईँले देख्नुभएको अथवा तपाईँलाई कस्तो लाग्छ यसचोटि चाहिँ फ्रान्सको टोली एकदम उत्कृष्ट छ जस्तो लाग्छ अथवा मध्यम स्तरको?
फ्रान्सको टोली चाहिँ यसपालि गत विश्वकपभन्दा धेरै राम्रो छ। फ्रान्सको एट्याकिङ फोर्सहरू मेन त अहिले जुन यङ प्लेयरहरू थोमस लेमार, किलियन एम्बापे अनि सायद ग्रिजम्यान र जिरो गर्दा फ्रान्सको फरवर्ड लाइन एकदम स्ट्रङ छ र मिडफिल्ड लाइनमा पनि एन्जोन्जी अनि कान्टे यिनीहरूले गर्दाखेरि मिडफिल्ड पनि कभर भएको छ। फ्रान्सको विशेष गरी यो वर्ल्ड कपमा चाहिँ विशेषता के हो भने उसको टिम चाहिँ एक्सपिरियन्स र युथले ब्लेन्ड भएको छ, जसले गर्दा चाहिँ फ्रान्सले यो वर्ल्ड कपमा जित्छ भन्ने धेरैको आशावादी छन् भनौँ न।
जस्तो योभन्दा अगाडि फ्रान्सले खेलेका म्याचहरूमा ग्रिजम्यान लगायतको भूमिका उत्कृष्ट हुन्थ्यो, तर यो वर्ल्ड कपमा चाहिँ एम्बापे, कान्टे लगायत प्लेयरहरू चाहिँ चम्किन सक्छन् भनिन्छ। के उनीहरूले सोचे जस्तै उत्कृष्ट प्रदर्शन गर्ला यो वर्ल्ड कपमा?
प्रायः यो सोपिस इभेन्ट हो, वर्ल्ड कप 4 वर्षमा आउने भएको हुनाले प्रेसर र देश आफ्नो देशबाट नेतृत्व गर्ने हुनाले प्रेसरमा खेल्दाखेरि प्रायः यङ प्लेयर र कुनै प्लेयरहरू चम्किने बढी चान्स हुन्छ। जस्तै एउटा एम्बापेको केसमा हेर्ने हो भने पिएसजीबाट सबैभन्दा महँगोमा खेलेको प्लेयर थिए, young at such young age होइन। सो फ्रान्सबाट त्यस्तो चम्किनेमा चाहिँ यो वर्ल्ड कपमा एम्बापे र थोमस लेमार चाहिँ छन् जस्तो लाग्छ।
राम्रा प्लेयरहरू भयो भने धेरै नै प्रेसर हुन्छ टोलीलाई खेल्न राम्रो नतिजाको लागि। यस्तो प्रेसरले कुनै म्याच बिग्रिएला फ्रान्सको भन्ने जस्तो डर छ कि छैन तपाईँलाई?
त्यो प्रेसरले अभियसली राम्रै गर्छ फ्रान्सलाई, किनभने चाहे जुन कन्ट्रीले वर्ल्ड कप जिताओस् हरेक टिममा 32वटै टिममा बढी प्रेसरै हुन्छ र फ्रान्समा त्यसो ह्यान्डल गर्न सक्छ, किनभने प्रायः जसो प्लेयरहरू युरोपियनको ठुल्ठुलो क्लबबाट खेलेको छ। ग्रिजम्यान अब भर्खर अस्ति युरोपा विनर पनि भयो, फ्रान्सकै प्लेयरहरू रियल मड्रिडबाट विजेता पनि बने होइन। अनि अरू अरू सानो प्लेयरहरू पनि पिएसजीबाट हाई लेभल त्यो लेभल फुटबल म्याच खेल्ने हुनाले सायद फ्रान्सले त्यो ह्यान्डल गर्न सक्ने क्यापेबिलिटी चाहिँ फ्रेन्च प्लेयरहरूमा छ। र विक लिङ्क चाहिँ मलाई लागेकोमा चाहिँ फुल ब्याक हो, फ्रान्सको डिफेन्सको फुल ब्याकहरू, जस्तो पहिला एभ्रा र ब्याकेरी सानाहरूको एब्सेन्समा अहिले यङ प्लेयरहरू छ, जसले गर्दा चाहिँ त्यो प्लेयरहरू चम्किन्छ या चम्किँदैनन् भन्ने आशंका चाहिँ छ, तर let's hope for better.
दक्षिण अमेरिकी राष्ट्र उत्कृष्ट प्लेयरहरू सहितको राष्ट्र, पूर्वी युरोपमा कस्तो प्रदर्शन हेर्न चाहनुहुन्छ तपाईँ अर्जेन्टिनाको?
जहिले पनि अब पहिलादेखि नै अब अर्जेन्टिना एउटा सशक्त दावेदारको रूपमा जहिले पनि जुनै पनि विश्वकपमा आइरहेको नै हो। अब यसपालि पनि दावेदार चाहिँ हो, तर एकदम सशक्त दावेदार भनेर चाहिँ अलिकति एनालाइसिस गर्दाखेरि त्यस्तो मलाई आफूलाई चाहिँ फिल छैन। तैपनि एउटा कस्तो छ भने अब अर्जेन्टिनाको टिम भनेको नै एउटा मेसीको वरिपरि घुमेको टिम जस्तो देखिएको छ, ब्रेकडाउन त्यस्तो छ र प्र्याक्टिकली र जस्तो अब अस्ति रिजल्टहरू जस्तो आएको क्वालिफिकेसनमा जस्तो 7 गेममा जब मेसीले 7 गेम क्वालिफिकेसन खेलेन, 8 पोइन्ट मात्रै ल्यायो, 10 गेम जुन चाहिँ क्वालिफिकेसनमा मेसी खेलेको थियो त्यसमा 20 पोइन्ट ल्यायो। त्यसो हेर्दाखेरि पनि अब अर्जेन्टिनियन टिम चाहिँ होल मेसीकै अराउन्डमा घुमिरहेको जस्तो देखिएको छ। ऊ हुने बित्तिकै टिममा एउटा आत्मबल, ठुलो आत्मबल आएको जस्तो र टिम खेल्ने तरिका नै अझ धेरै फरक देखिएको छ। अब त्यसले गर्दाखेरि अब हामी अर्जेन्टिनामा जसरी पनि अब मेसी एउटा जब मेसी राम्रो खेल्छ, राम्रो चम्किन्छ, त्यतिखेर अर्जेन्टिना जितेको हुन्छ भन्ने विश्वास छ। र एउटा मेसी राम्रो चम्क्यो भने विश्वकपमा पनि धेरै अगाडि बढ्न सक्छ अर्जेन्टिना जस्तो लाग्छ।
जस्तो यो वर्ल्ड कपमा चाहिँ तपाईँले चाहेको अर्जेन्टिना चाहिँ कस्तो छ? मेसीकै वरिपरि घुमेको राम्रो अथवा अरू स्टारहरू?
मेसीको अब सायद यो अन्तिम विश्वकप पनि हुनसक्छ, त्यो भएकोले गर्दाखेरि अब उसको लागि पनि उसको टिमले खेलिदिनुपर्छ भन्ने जस्तो पनि एउटा फिल हुन्छ मलाई चाहिँ। र अब कस्तो भने हामीले त अब जहिले पनि जुनै पनि टिमले टिम वर्क गरेर अगाडि बढेकै राम्रो देखिन्छ, तर अब अर्जेन्टिनाको केसमा चाहिँ एउटा वान म्यान टिम जस्तो मात्रै देखिएको छ। हुन त अब कस्तो धेरै स्टारहरू पनि छन् अर्जेन्टिनामा, गोन्जालो हिगुइनदेखि लिएर सर्जियो एगुएरो, अब अहिले त राम्रो कुरा डिबाला पनि लिएको छ टिममा, त्यो ठिक छ। तर अब जस्तो अब फर्स्ट चोइस किपर अब रोमेरो घाइते भएको गर्दाखेरि अब सेकेन्ड चोइस किपर काबरेरोलाई राखिरहेको छ, त्यो भयो। अब पहिलादेखि नै अर्जेन्टिनाको चाहिँ अलिकति एट्याकिङ चाहिँ राम्रो, डिफेन्सिभ चाहिँ अलिकति कमजोर देखिएको छ। त्यसमा पनि अब यस्ता अब डिफेन्समा अब ओटामेन्डी सम्हाल्नु पर्छ मेन चाहिँ भनौँ न, ओटामेन्डी मास्केरानोले, त्यसमा पनि रो इन्जर्ड छ, त्यसले गर्दाखेरि अलिकति यो झन् जति यो ब्याकलाइन जति फोहोर छ त्यसमा पनि अझ अलिकति खट्केको महसुस भइरहेको छ।
जस्तो मेसीलाई यो वर्ल्ड कपमा सपोर्ट गरे अग्लो पङ्क्तिमा भने दुईजना प्लेयरहरू को को हुन सक्छन् अर्जेन्टिनाको?
अब यसरी हेर्दाखेरि चाहिँ मेसीलाई सपोर्ट गर्ने भनेको चाहिँ अब अहिले त्यही हो, डिबालालाई पनि चान्स दिन सक्छ होला, डिबालाले चम्क्यो भने राम्रो लिङ्कअप हुन्छ भन्ने एउटा देखेको छ। र अहिले त्यो क्वालिफिकेसनहरूमा हेर्दाखेरि सर्जियो अगुएरो र मेसी खेलेको गेमहरू चाहिँ जितेकै छ क्या अर्जेन्टिनाले क्वालिफिकेसनको राउन्ड हेर्दाखेरि, तर अब अगुएरो पनि धेरै जस्तो सब्स्टिट्युटमा नै आएको देखिएको छ। तर त्यही अगुएरोसँग खेलेको गेममा चाहिँ मेसी राम्रोसँग लिङ्कअप भएर राम्रोसँग जितिरहनु भएको छ। त्यही हो, अब अलिकति हेर्दाखेरि डिबाला अगुएरोसँग लिङ्कअप राम्रो भयो भने मेसीको पनि अलिकति राम्रो, उसलाई त ब्याक फोर्सबाट अलिकति सपोर्ट धेरै चाहिन्छ। कहिलेकाहीँ अब अर्जेन्टिना गेम हेर्दाखेरि मेसी पनि धेरै डिप भएर खेल्नु परेको स्थिति पनि देखिएको छ। त्यही ब्याकलाइनबाट डिएमबाट डिफेन्सिभ मिडफिल्डरदेखि लिएर एट्याकिङ मिडफिल्डरमा उसलाई त्यो हिसाबले सपोर्ट चाहिएको छ।
के जर्मनीले यो वर्ल्ड कपमा अघिल्लो वर्ल्ड कपकै जस्तो प्रदर्शनलाई निरन्तरता दिन सक्ला?
सक्ला, अब धेरै जसो खेलाडी अघिल्लो वर्ल्ड कपका पनि छन्, केही नयाँले नै चान्स पाएका छन्। अब हामी जर्मनीको म्यानेजर योएकिम लो, उहाँको क्यापेबिलिटीलाई त हामी हेर्नै सक्छौँ। भर्खरै भएको कन्फेडरेसन कपमा पनि कम्प्लिटली डिफ्रेन्ट स्क्वाड लिएर उहाँले जितिदिनु भयो होइन। अब त्यही कारणले चाहिँ जर्मनीमा अब भनौँ न, जर्मनीमा मेसी रोनाल्डो जस्तो क्विन प्लेयरको अराउन्डमा खेल्ने खेलाडी छैनन्, तर जर्मनी खेल्यो भने एकदम राम्रो खेल्छ, त्यहाँ मेसी रोनाल्डो चाहिँदैन, सबै एकदम राम्ररी नै खेल्ने।
जस्तो योचोटि पनि कोचले प्लेयरहरू छान्दा सानै जस्ता प्लेयरहरूलाई बाहिर राखेर किमिच लगायत प्लेयरहरूलाई प्राथमिकता दिएर राखेका छन्। योचोटि पनि अगाडिभन्दा पछाडि नै स्ट्रङ बनाइएको छ जर्मनीको टिम। कस्तो प्रदर्शन गर्ला, तपाईँको अपेक्षा के छ?
जस्तो सानेको कुरा आयो, उसलाई अगाडिको 12 गेम जर्मनीले चान्स दिएको थियो, उसले इन्टरनेसनलमा चाहिँ केही प्रुभ गर्न नसकेर उसलाई अब यसपालि हेरेर उसले अब आगामी युरोकपमा केही राम्रो गर्नुपर्ने छ, उसले अगाडिको 12 गेममा केही गरेको छैन। जर्मनी चाहिँ अब अहिले पहिलेबाट नै विदाउट स्ट्राइकर खेलेरै राम्रो गरिरहेको टिमै हामी परिचित छौँ होइन। यो सानेको केसलाई चाहिँ अब राम्रै हो, उसले एकचोटि सिक्छ, अब आगामी युरोकपमा उसले राम्रो गर्नेछ।
जर्मनीको प्रदर्शन सोधेको मैले तपाईँलाई, जस्तो जर्मनी फाइनलसम्मै पुग्ला अथवा यहाँसम्म पुग्न सक्ला भन्ने एउटा कुनै टिम जर्मनीसँग टक्कर दिन सक्ने तपाईँको विचारमा?
जर्मनी फाइनलसम्मै पुग्छ होइन। अब जर्मनी अब यसपालि सबैको आकलन अनुसार चाहिँ फ्रान्सको स्क्वाड इन्डिभिजुअल हिसाबले एकदम राम्रो छ होइन। फ्रान्स पुगोस्, हेर्न रमाइलो हुन्छ जर्मनी र फ्रान्स। जर्मनी त जहिले बलियो नै टिम हो, अहिले पनि बलियै छ, विश्वकपै जित्छ भन्छु म त।
हामीले तिनैजनासँग कुराकानी गऱ्यौँ।